छौ नि फेरि।
ए, मेरो फुल भर्जन गइरहेको छ। सो मैले रिहर्सल चाहिँ यसरी गरिरहेको छु, हेर्नु होला।
यो फुल भर्जन जान्छ। ल।
मिलेन, सरी।
न मैं जानु, तिमी कुन स्केलमा उठाइरह हो?
न तू जाने ला कर्ड के भयो बिर्से। ल, यसरी एन्ड गर्छ है त।
ए, सुरु नै गर। ल ल।
हेलो एभ्रिबडी, नमस्कार सबैजनालाई। I am Cyrus Vishwakarma, यो मिस्टर नेपाल सुपर नेसनल 2025। अनि today I am going to sing a song, अनि त्यो सङ चाहिँ it's a cover song Atif असलामको। So let's begin. वो लम्हे मिलेन, सरी।
Behind the scene.
यहाँबाट सुरु गर्छु है ल। न मैं जानू न तू जाने ला कर्ड के भयो बिर्से।
D major, D major, D major,
Wait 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 गाई, एकैछिन है, नर्भस भयो म सरको अगाडि।
यो कन्टिन्यू जान्छ है, यो केही पनि अनकट भर्जन जाने हो तिम्रो त।
D major हो कि?
न मैं जानु, तिमी कुन स्केलमा उठाइरह हो? न तू जाने हाई नलग्ने, ओरिजिनल स्केल त त्यो छ क्यारे है।
हो कि त्यो हाई भयो कि सर?
खास के हो त यो सिङ्गिङको चाहिँ?
के चाहिँ?
यो यस्तो हो कि हामी चाहिँ गाउनु चाहिँ गाइन्छ होइन, तर अब हावा त
यो होइन, एकदम सिम्पल फर्मुलामा बस्छ यो।
के त
सङ्गीतमा सातवटा स्वर हुन्छ, सारेगामा पधनिस होइन, अनि त्यसपछि पाँचवटा चाहिँ ऊ भन्छ कि अशुद्ध स्वर भन्छ कि, शुद्ध र अशुद्ध गरेर 12वटा स्वर हुन्छ। त्योभन्दा बाँकीलाई सङ्गीतले नोइज मान्छ। अब तिम्रो त्यो हार्मोनियममा तिमीले सी अथवा सा थिच्दाखेरि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यो टक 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 जाँदा एउटा साबाट अर्को सामा जाँदाखेरि चाहिँ वान अक्टेभमा तिम्रो फ्रिक्वेन्सी डबल भएको हुन्छ क्या आवाजको।
EDC।
So it's all science. तिमीले स्वरलाई ठ्याक्कै त्यहाँ राख्नु पऱ्यो। अब यो गीतमा तिमीले यो
न मैं जानू न तू जाने कैसा है ये मौसम कोई न जाने, कहाँ से ये फिजा आई, गमों की धूप संग लाई, खफा हो गए हम, जुदा हो गए हम। वो लम्हे वो बातें कोई न जाने, थी कैसी रातें वो बरसातें, वो भीगी भीगी यादें, वो भीगी भीगी यादें। ल, यसरी एन्ड गर्छ है त।
ए सुरु नै गर। ल ल। यसमा चाहिँ तिम्रो खास के हो भने कहाँनिरबाट उठाउने भन्ने हो कि। अब तिम्रो
जस्तो हामीले गायो भने त वो मिल्दैन।
होइन, त्यो तिम्रो हाईबाट उठायो भने आफ्नो रेन्ज पनि त्यही लिनु पऱ्यो नि त। अब उसले आफ्नो टक्क आफ्नो कम्फर्टको रेन्जमा गाउन पाइन्छ, तर तिम्रो उतार चढाव भएर पुग्नु पऱ्यो, टाइमिङ मिल्नु पऱ्यो, टेम्पो मिल्न पऱ्यो, आफूले ठ्याक्कै तिम्रो बिट उठाएको मिल्न पऱ्यो होइन। त्यो पनि अब तिम्रो कुन तालमा छ, कुन सुरमा सबै।
मेन चाहिँ राम्रो हुने चाहिँ के इन्टरनल स्वरले गर्दा हो कि जस्तो आतिफ असलमले गाएको त्यो
होइन होइन, यो तिम्रो नेचुरल भोकल एउटा छ होइन, तर त्यसलाई सङ्गीत चाहिँ प्र्याक्टिस गरेर हुने हो कि। तिम्रो आफ्नो नेचुरल भोकल तिमीले लिएर आउँछौ। कोही मान्छेले चाहिँ एकदम सुनेर नै, कतै नसिकेर पनि सुनेर थाहा पाउने हो नि त, ट्याक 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 थाहा पाएर आफूले कपी गर्न सक्छन्, मिमिक्री गर्न सक्छन् भन्ने हो। कसैलाई चाहिँ प्र्याक्टिसै गरेर भयो भने सकिन्छ। ल खै त्यही गाउने हो नि त, तिमी कन्टिन्यू रोलमा छौ नि फेरि।
हो सर, ल। ए
हो, यो फुल भर्जन जानेवाला छ गाइस,
ल, मेरो फुल भर्जन गइरहेको छ।
हेलो ब्युटिफुल सुम्निमा,
सो मैले रिहर्सल चाहिँ यसरी गरिरहेको छु, हेर्नु
यो फुल भर्जन जान्छ।
भोलिको इक्जाम
होला। ल है त, let's begin.
Okay guys.
न मैं जानू न तू जाने कैसा है ये मौसम कोई न जाने, कहाँ से ये फिजा आई, गमों की धूप संग लाई, खफा हो गए हम, You.
Welcome.
Thank you very much. So यस्तै
हाईमा तानेर एउटा एन्ड गरौँ न, कस्तो मजा आउँछ नि।
हाईमा के पोलेर आउँछ भित्रबाट साथी?
ना तु जाने।
एक स्टेप हाईमा ट्राई गर्नु पऱ्यो।
एक हाईमा ट्राई गरौँ न है,
चाहे ये मौसम
कन्सर्ट भर्जनमा के कसैले थाहा नपाउने गरी।
ना मैं जानू ना तू जाने, कैसा है ये मौसम कोई ना जाने, कहाँ से ये फिजा आई, गमों की धूप संग लाई, खफा हो गए हम, जुदा हो गए हम। वो लम्हे वो बातें कोई ना जाने, थी कैसी रातें वो बरसातें, वो भीगी भीगी यादें, वो भीगी भीगी यादें। Thank you.
Okay, ल कहाँ कहाँ भागे, कहाँ भागे, बस बस।
ए
अर्को गीत अर्को टेकमा जान्छ।
अर्को गीत ल।
सगरगी नहना।
त्यो लाइन दामी छ, त्यो लाइन नै आउँछ।
यो लाइन त झन् कडा छ नि है। गुनगुनावे कैसे आएगी बहार।
दामी छ।
लिरिक्सै बिर्सेँ कहिले जमाना।
एकचोटि त्यो नेपाली ट्राई गर्छु ल, फर्स्ट टाइम होइन यो।
ल ल, यो बन्द गरिदिएँ है मैले। ल guys, this was the song from Cyrus and I was the one disturbing in the back.
yes.